हेर्नु त यस्तो यहाँ माथि घर बनाएर बसेको यस्तोमा कति आनन्द हुन्छ होला बस्नु पनि है। उपर मुस्ताङहरू जस्तै पो लाग्यो मलाई त, यस्तो गुफाभित्रभित्र उयो गरेर त हेर्नु त।
उता मुस्ताङतिर यस्तो के है।
अँ माछा हेर्नु न कति कलरको रहेछ, कलर कलरको रहेछ कि।
आबी ऊ त्यो पिङ्क कलरको टिका हेर्नु न, त्यहाँको त्यो टिका लगाएको
यस्तो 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 पानी झर्नेमा, त पानी झर्नेमा चाहिँ कस्तो मजाले खेलेर बस्दो रहेछ क्या। यहाँको जङ्गलमा यो बाटो कति हिँड्यो है हामी, आमामामामामा के गर्नु जिन्दगी।
यही हो हाम्रो।
यो बाटो त साँच्ची कसम कति हिँड्यो हिँड्यो यार।
मैले बिर्सिदिनँ त्यो तिन चारचोटि हिँड्यो नि त ओह्रालो चढालो गर्दाखेरि
त्यो पानी पनि आइरहेको कति आनन्द हुने भयो अब।
दामी देखाउँछ गर्नु पऱ्यो नि त दिदीले भ्लगमा।
राम्रो देखिन्छ। बसमा चढेर हिँड्नु परेछ, कति हिँड्नु भगवान्।
रोजगार गरेको साथीहरू सबै।
माथि नारायण थानको माथि थियो नि, कस्तो मजाले आज पानी परेर साह्रै राम्रो भयो क्या। त्यो पानी नपरेको दिन कति रोकेको यो गाडी त एक घन्टा पनि पुगिँदैन रहेछ हौ। कति जाम भएको गाडी पनि।
यता सुन्नु गाइज, सबैले मालेलाई भोट हाल्नु।
यता सुन्नु मालेलाई कस्तो राम्रो बनाएको छ हेर्नु त, कस्तो सफा भएको छ अहिले। यहाँ कस्तो फोहोर थियो पहिला।
हाम्रो नेपाल पनि जापान जस्तो हुनुपर्छ।
वा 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 गर्मी छ, हामी चाहिँ यस्तो यस्तो फुलबुटे छाता ओढेर हिँडिरहेको छौँ होइन। अरू कुरा त्यस्तो बागमतीको पुल पनि अलिकति सफा भएको भन्दा पनि कस्तो फोहोरी नै रहेछ पानी त। छे
पानी त फोहोर आइहाल्छ नि, त्यो केटाको पोते।
त्यही त भनेको।
नेपालको झन्डा फरफराउँदैछ,
अँ कति राम्रो त्यही फरफराइरहेको छ बिचरा बागमतीको खोला कस्तो शीतल भयो है आमै बिचरा।
मर्नु लाग्यो हौ गाइज। कसैले लिएर आइदेऊ हेलिकप्टर।
पानी बोकेर हिँडिरहेको छौँ होइन। यस्तो धेरै गर्मी छ आज हामी हिँडेर कहाँदेखि हिँड्दै आएको हामी?
शान्तिनगरबाट,
शान्तिनगरदेखि तिनकुने, तिनकुनेदेखि अहिले सिनामङ्गल पुग्यौँ। अब
सिनामङ्गलबाट अब पशुपति पुगिन्छ।
एयरपोर्ट पुगिन्छ अनि पशुपति पुगिन्छ। आज हाम्रो काम छैन, त्यही भएर डुल्नु हिँडेको दुईजना।
नमस्ते गाइज,
काम छैन भन्दा नि हाम्रो काम थियो शान्तिनगरमा, त्यही भएर।
लाइक गरिदिनु होला, फलो गरिदिनु होला सब।
अँ भन्नु त भन्नु,
अयो अहिले नभनौँ, गर्मी भइरहेछ।
त्यही भएर हाम्रो काम थियो। जहाँ चाहिँ गाडीमा गएको थियौँ, अहिले फर्किँदा चाहिँ हिँड्दै आएको। कति गाडी मात्रै हिँड्नु भनेर यस्तो भइरहेछ जुत्ताको हालत, पेन्ट फाटेर यस्तो छ हाम्रो होइन। जे होस् कसले सिलाइदिएला गाह्रो,
कसले सिलाइदिएला, सिलाइदिने मान्छे चाहियो भगवान्।
सिलाइदिने मान्छे चाहियो ठ्याक्कै। अहिले पानी चाहिँ पर्नुपर्ने क्या झन् हिँड्नु यस्तो मजा हुन्छ नि, आनन्द हुन्छ क्या हिँड्नु।
रमाइलो हुन्थ्यो नि।
कति गाडीमा मात्रै हिँड्नु, कहिले कहिले त खुट्टाले पनि हिँड्नुपर्छ यार।
3-4 केजी बढेको छ हाम्रो, घटाउनु
त्यही त बल्ल बल्ल यत्रो हिँड्दा हिँड्दा गएर यहाँनिर आइपुग्यौँ हामी एयरपोर्टमा होइन। ठ्याक्कै यो गेटदेखि कहिले जाने दिन आउँछ होला हाम्रो चाहिँ,
आउँछ।
अर्को जुनिया मात्रै आउला कि बा थाहा अत्तो पत्तो केही छैन यार। मजा हुने भयो। अब यहाँदेखि क्रस गरौँ, त्यहाँ पारी तरौँ अनि जाउँ। ठ्याक्कै हामी चाहिँ यहाँनिर अब गेटमा आइरहेको छौँ। यो कस्तो राम्रो सफा छ है यहाँभित्र चाहिँ त्यो।
त्यो दाजु कति
ठ्याक्कै गेट कटेर हिँडेको हामी।
अब यो साइड कति रमाइलो छ के,
यहाँतिर दिउँसो आएर बस्नु कम त मजा हुन्छ, म आनन्द हुन्छ। हाम्रो कोही बिदाइ गर्नु छैन, के गर्नु, खाजा किनेर गाह्रो छ।
यो
यो कलर लाएर हेर्नु न, यो सबै उक्किएर गएछ।
ढुन्डेरै पिङ खेल्न आउँदो रहेछ, ढुन्डेरै पिङ खेल्न आउँदो रहेछ।
हजुर यहाँ पिङ खेल्यो भने त दाँत फुस्काइदिएला नि फेरि। मजा हुन्छ है यस्तोमा हिँड्नु। कति दिनपछि भेटेको हामी, झन्डै 15-20 दिन भएन र, 20 दिन भयो होला होइन। यसरी हिँड्नु परेको छ होइन, के गर्नु, तर हिँड्नु जस मजा हुन्छ, यस्तो हिँड्नुको आनन्द बेग्लै हुन्छ। यहाँभित्र जानु दिँदैन त के गर्नु, कति राम्रो छ हेर्नु न। त्यहाँनिर के केहरू लिएर आउनु, खानेकुराहरू होइन, टक्कसँग बसेर गफ गर्दै खानु।
सब
कति के पुल अरे यो,
भाइरल पुरा अरे
ठुलो पनि होइन होला है।
हो। त्यहाँनिर बस्नु नि एकचोटि।
भाइरल पुल हो त यो।
दिदी र म छौँ, त्यस्तो विधि बिजोग भएको छ, के गर्नु कसैले।
धुलो परेको छ मेरो पेन्ट होइन।
बेलुकातिर साँझतिर होइन, गर्मीको टाइममा, दिउँसो पनि यहाँ त घाम आउँदैन नि त, यो रुखहरूले गर्दा कति आनन्द क्या बस्नु पनि।
गर्मी भएको छ। दिदी, हाम्रो मनमा जतिसुकै पीडा भए पनि यस्तो ठाउँमा हिँड्न पाएपछि आनन्द, हामीलाई
हौ आनन्द जस के भन्ने, केही दुःख जति नै भए पनि, मनमा पीडा भए पनि, टेन्सन भए पनि यस्तो ठाउँमा आएर चट्टसँग हावा खाएर सर एक राउन्ड लाएर जानु पायो भने यस्तो मजा लाग्छ नि, सब कुरा बिर्सिन्छु।
खुसी लाग्छ।
यस्तो भएर जलेर मर्नुपर्छ घमण्ड पनि के गर्नु है मान्छे भएर। बिचरा तिनवटा रहेछ अझ यतापट्टि, तिनवटा चारवटा पाँचवटा। यतातिर हो र बाँदर भएको ठाउँ। मलाई तर कहिले गएको छैन, तपाईँ जानुभएको छैन अरे? के हो त्यो बुढो बाँदरको नाम चाहिँ के हो?
खोइ के बाँदर पो भन्छ कुनै, कहाँबाट लिएर आएर पालेको रे।
कस्तो जगटाउँदो रहेछ त त्यसले त, अनि कस्तो खतरा। ओइ बज्या कुकुरदेखि पनि कस्तो डर लागेको। कहाँ होला है? यतै त होला नि कि कता पर्छ र? के छ र त्यहाँ त मान्छे पो बस्दो रहेछ पुरै। यस्तो भिड रहेछ। म यहाँ यतातिर त कहिले पनि आएको थिइनँ है, म अझै फर्स्ट टाइम।
गाडी ल्याउनु भयो? ए ल ल, म एकछिन आउँछु।
कञ्चन चाहिँ फोनमा बोल्दै हुनुहुन्छ होइन। हामी चाहिँ यतातिर आएको। यो बुढो बाँदर चाहिँ कहाँ छ थाहा पनि छैन, अत्तो पत्तो छैन,
हामी खोज्दैछौँ गाई चाहिँ।
खोज्दैछौँ अरे। मजाले बसिरहेको रहेछ त। यो उठेर हिँड्दैन, यो उठेर हिँड्दैन
हजुर, एकचोटि यता हेर भन्नु त, हेर्छु।
नै, जगटाएर मार्छ है। यहाँ गयो भने त मार्छ होला है।
कहाँ मार्छ र यत्रो बन्द गरेको छ तपाईँ पनि।
अब यो कपाल सपाल उखालिदिँदैन यसले नि।
किन तपाईँ कतै जानुभयो?
यस्तो छ।
आशीर्वाद दिन्छ भनेर कत्रोमा भाइरल बनाइसक्यो।
बोलाउनु त यहाँ, तपाईँ बोलाउनु न यहाँनिर।
पवन यता आऊ बाबु।
तपाईँको पवन झन् मजा हुन्छ होला त नि, आनन्द हुन्छ होला। यस्तो पहाड छ, यो पानीहरू पर गडाङ गुडुङ गऱ्यो भने चाहिँ डर लाग्छ होला जस्तो लाग्छ मलाई। पवन त बिचरा अघाएर खतरा भएर बसेको रहेछ, के हेर्थ्यो
पवन।
गाइज, तपाईँहरूको केटाकेटी भए पनि यहाँ आएर नाम लेख्नु होला, सक्सेस हुन्छ है।
के हो र यहाँ? गुफा गुफा किन
त्यहाँ कोही लेखा रहेछ त।
के कसले भनेको छोराछोरी भयो भने चाहिँ यहाँ नाम लेख्नुपर्छ भनेर? यो साइडमा चाहिँ म आज फर्स्टचोटि आएको है, कहिले आएको थिइनँ। यो यहाँ कति आइन्छ, प्रायः जस्तो आइबसिन्छ, तर फर्स्ट टाइम हो क्या म यहाँनिर आएको चाहिँ। हेर्नु त यस्तो यहाँ माथि घर बनाएर बसेको, यस्तोमा कति आनन्द हुन्छ होला बस्नु पनि है। उपर मुस्ताङहरू जस्तै पो लाग्यो मलाई त, यस्तो गुफाभित्रभित्र उयो गर्दा त।
उता मुस्ताङतिर जस्तो कि है।
हेर्नु त, माथि डाँडामा गएर बस्ने हो जाने कि जाउँ हामी।
जमाइ
फर्केको हामी पशुपति आएर। कति राम्रो राम्रो क्या बाँदरको बच्चाहरू चाहिँ, यस्तो राम्रो क्युट क्युट।
अघिको पो कति राम्रो थियो हौ।
कति त्यो त भर्खर जन्मेको होला है, कस्तो राम्रो क्या। कहाँ हात जोडेर बस्नु भएको छ बिचरा। हामी चाहिँ ठ्याक्कै यहाँनिर बौद्ध गेटदेखि छिरेको, अब एकछिन बस्ने।
होइन दिदी, त्यहाँभित्र छिर्दाखेरि चाहिँ जतिसुकै आफूलाई दुःख होस् न होइन, त्यो आनन्द फिल हुन्छ है गाइज।
कस्तो आनन्द फिल हुने क्या। नाचिदिनु न त एकचोटि। उताबाट जाने र ए यहाँ ढोगेर जाने हो। के माग्नुभयो?
धेरै चिज मागे, बाजेलाई पनि देखाइदिनु अरे, हेर्नु।
मणिपे राम्रो भन्ने हुन्छ। हामी आज शान्तिनगरदेखि तिनकुने, तिनकुनेदेखि कता कहाँ, तिनकुनेदेखि सिनामङ्गल, सिनामङ्गलदेखि एयरपोर्ट, एयरपोर्टदेखि पशुपति, पशुपति एक राउन्ड लाएर अनि हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्यौँ। खतरा भयो क्या आजको हिँडाइ चाहिँ। त्यो यहाँनिर बेलुका आएर बस्नुको मजै बेग्लै हुन्छ यार, आनन्द। कति शीतल भयो क्या अहिले चाहिँ। कति बज्यो?
खोइ
गर्नुभयो?
गरे।
कति गर्नुभयो? मास्क गर्नु न।
त्यहाँ हेरेर गाइज, पसिनाले कति नराम्रो
मेरो अनुहार त सबै कुहिएको छ होइन।
कुहिएको।
आइपुग्नु भएर त
हामी चाहिँ साथी कुर्दैछौँ गाइज है, आउँदै होला, आइपुग्यो।
यति घुमाइदिनु, पछाडि जाउँ न, पछाडिपट्टि। के हो अनि हामी भेट भएको छौँ होइन तिनजना, उहाँलाई पर्खेर बसेको, नत्र चाहिँ कि हामी कहाँ पुगिसक्थ्यौँ होला।
आमा बेकरी सप।
तर मिठो रहेछ नि चटपटे पनि। कस्तो छ बेबी चटपटे?
एकदमै मिठो चट्ट हिँडेको अनुसारै मिठो छ।
यहाँ चाहिँ धुप हो होइन, यसो धुपको बास्ना चाहिँ मलाई कस्तो मिठो लाग्छ।
राम्रो फुलेको छ क्या फुलहरू।
फुल सँगसँगै म
कस्तो लाग्यो चटपटे? पिरो पिरो हो,
पिरो पेट पिरो पिरो पेट पोलिरहेको
पेट दुखिरहेको छ अरे। अलिकति भए पनि कस्तो आनन्द छ क्या यहाँनिर त। कस्तो राम्रो क्या यो फुलहरू, चाहिँ दामी फुलेको रहेछ। फुल खिचेको छ त बेबी। हेर्नु न कति राम्रो वाला कलरको माछा रहेछ क्या, राम्रो वाला।
प्लेन।
भाग्दै हुन्छ, कस्तो राम्रो फुलेको छ रहेछ।
यस्तो हो गाइस, हामी घुम्न आएको गाइस होइन। हामी अहिले कति राम्रो लाग्यो। बाबु नमस्ते गरिदेऊ।
आमा कति क्युटी, कति ज्ञानी रहेछ हौ सानोमा यहाँ त हो।
गुड। कस्तो दामी देख्यो।
माछा हेर्नु न कति कलरको रहेछ, कलर कलरको रहेछ कि।
आबी ऊ त्यो पिङ्क कलरको टिका हेर्नु न, त्यहाँको त्यो टिका तामाका
यस्तो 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 पानी झर्नेमा, अब त पानी झर्नेमा चाहिँ कस्तो मजाले खेलेर बस्दो रहेछ क्या। कति ठुलो ठुलो वाला पनि रहेछ है माछा यहाँनिर त।
छुट्टा छुट्टै रहेछ है सबै हेर्दाखेरि।
आमै के आनन्दले यो यहाँनिर चाहिँ थुप्रेको छ यो माछाहरू, कस्तो मजा भइरह होला यिनीहरू एकछिन डुल्नु त।
सबभन्दा अर्कै कलर चाहिँ ऊ त्यो पिङ्क कलरकै हो कि टाउकोमा उ त्यो नभए त्यो एउटा मात्र माछा।
के चाहिँ माछा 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 माछाकै कलरको फुलहरू हेर्नु न कति राम्रो।
यहाँ बोयफ्रेन्ड लिएर नआउनु है, बस्न हुँदैन।
बोयफ्रेन्ड भए पो ल्याउनु एउटा, त्यसको बाजेको बोयफ्रेन्ड त बन्दै छैन।
मिठो छ,
हेलो, के हो तिम्रो नाम के हो?
धेरै मिठो छ यो त।
वा आमा बेकरीमा त कस्तो मिठो पाउँदो रहेछ है।
आउनु भन्दिनँ।